धन्यवाद। यसै गरी म अब अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनुको लागि शिवसवरी धाम धार्मिक केन्द्रका संस्थापक अध्यक्ष तथा सल्लाहकार विष्णुलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म अतिथि आसन ग्रहण गरिदिनुको लागि शिवसवरी धाम धार्मिक केन्द्रका उपाध्यक्ष हरिबहादुर बुढा छेत्रीज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि आसनका लागि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष चुमा आचार्यज्यूलाई अगाडि आएर अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म अतिथि आसन ग्रहण गरिदिनुको लागि रेडियो राप्ती तथा राप्ती टेलिभिजनका सहायक स्टेसन म्यानेजर, सहायक समाचार प्रमुख सन्तोष कुमार गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथि आसन ग्रहण गरिदिनुको लागि गणतन्त्र राष्ट्रिय दैनिकका देउखुरी प्रतिनिधि शिवु खनालज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि आसन ग्रहणका लागि म तुलसीपत्र राष्ट्रिय दैनिकका प्रतिनिधि तथा दाङ सञ्चार अनलाइनका प्रकाशक प्रिय स्मृतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि आसनका लागि राप्ती प्रेस मञ्चका प्रथम उपाध्यक्ष वासुदेव खनालज्यूलाई अतिथि आसनका लागि न्यौपानेज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनका लागि सिस्ने अनलाइनका संवाददाता जगत खनालज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनका लागि म नेपाल पत्रकार महासङ्घ दाङ शाखाका सहसचिव दशरथ घिम्रेज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनका लागि म पिबिसी मिडियाका अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म बङ्गाली अनलाइनका सञ्चालक भुवन पौडेलज्यूलाई अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रमलाई म अतिथि आसन ग्रहणलाई म निरन्तर रूपमा अगाडि जोड्दै
र शङ्करको मूर्ति र प्रभुको मूर्ति मैले दिनमा 5 पटक र बोलेर अब यही ठाउँमा अब मन्दिर र त्रिशूल र चाहिँ यही ठाउँमा अब हाम्रो के अरे चाहिँ तीर्थ र यही ठाउँमा मानव धर्म र कल्याण र यही ठाउँमा राजधानी बस्छ र विशाल हुन्छ र रेल हुन्छ। चाहिँ यस्तै आवाजले जुन मैले 70 सालमा बोलेको अब ले अब त्यो कुरा अब यहाँमा यो राप्ती गाउँपालिका लगायत यो जुन देउखुरीवासी लगायत यो सिङ्गो हाम्रो लुम्बिनी प्रदेश लगायत र विश्व हाम्रो एउटा मानव यो ऐतिहासिक यसलाई बुद्ध भगवानको एउटा 60,000 जुनीसम्मका जलमा देखेको कुरा र यहाँमा आँसु झरेको ठाउँ, बुद्ध भगवानको र शिव भगवानको आँसु झरेको ठाउँ र पैतला के अरे उसको प्रभुको पैतला टेकेको ठाउँ र अब सीताको तपस्या गरेको ठाउँ देखिएको कारणले हाम्रो अब अहिलेसम्मका 3 करोड बत्ती 70 सालदेखि बलिसकेको छ। एउटा व्यक्तिको यो परिवारको एउटा ऊबाट र हाम्रो 57 सालदेखि हाम्रो 1 करोड 5 लाख बत्ती बलेको र अब यसमा अहिले पनि हाम्रो यसमा जुन हाम्रो यो 9 करोड बत्ती चाहिँ हाम्रो यो 21 गतेको दिनदेखि जन्मबार पनि पर्छ। त्यो 21 गतेको दिनमा जुन शङ्कर र प्रभु आएर अब जुन हाम्रो यहाँमा 9 करोड बत्ती बाल्ने कुरा अब हाम्रो जनता र दर्शक हातबाट हो। अब हामीले अब अलिकता समयअनुसार अब इन्डियाबाट अलिकता उसमा बत्ती नआएको कारणले अलिकता जति हाम्रो यो नेपालभित्रैमा हामी जति 5 सुते बत्ती बाल्न सक्छौँ हामीले चाहिँ त्यति बालौँला, 3 करोड 2 करोड जति होला बालौँला। अब मैले त्यति पोहोर साल 5 करोड 1 करोड 5 लाख बत्ती बाल्दा र 27 गते दिनदेखि मेरो यहाँमा अब मेरो आँखा बन्द भयो र मैले खुट्टा लुलो भयो, मेरो बत्ती फुटेन। त्यस कारणले छेमा यहीँ हाम्रो सन्तोष यहीँ बाबु पुजारी र अर्को बसन्ती पुजारी नानी र एउटा डोपी भन्ने त्यो बाबु उहाँ गएर अनि पुरै झिलिर मिलिर केरा खम्मा गाडेर अनि बत्ती बालेर अनि क्षमा प्राप्त मागेर त्यसपछि म बोलेँ। र बोल्दाखेरि अब चाहिँ हामीले एउटा यो ठाउँमा जुन आदेश आउँछ ऊ आदेशले पूर्ण गर्न पर्छ। 7 वर्षसम्म त अब उतातिर यो जुन मन्दिर जति संरचना भयो यो यसको माटबाट नै यो आवाजबाट नै एउटा कृतिक देखेर कुनै यहाँमा एउटा पुराण जुन दिन शङ्कर प्रभुको मूर्ति मेरो हात र काखमा आउँदा अब उही दिनदेखि यहाँमा मैले कुनै भक्ति मन्त्र पढ्न नपाउने र मैले कुनै पुराण के अरे पुराण पढ्न नपाउने। त्यस कारणले अब योले चाहिँ जुन आदेश आउँछ त्यो आदेशले आज यो आदेशले मलाई यो नपुऱ्याइदियो भने मेरो सबै बक्किन फुट्दैन र अर्को मेरो चाहिँ यहाँमा हुनै पर्नेको नाताले अरू अब हाम्रो कति हामी सक्छौँ यथार्थ हामीले 9 करोड अब यो शक्तिसम्म पुग्यो भने हामी एक जन्मबारका दिन जुन दिन काखमा भगवान र हातमा लिएर गङ्गा जलबाट साईबाट आएँ उही दिनदेखि अब यहाँमा हाम्रो एउटा बत्ती प्रज्वलन बढ्छ। यति मैले अब यहाँमा धेरै धेरै मलाई आज खुसी लाग्यो। मैले 7 वर्ष पर्चा मेरो फोटो पठाउन सके, मलाई प्रचार गर्न दिएनन्। यहाँमा अर्थात् रातो टिका पहेँलो हुँदा, पैसा खटखटी खस्दा अनि छुँदा सातवटा बढ्दा, मेरो हातमा पैताला आउँदा अनि र यहाँमा आकृति सबै मेरो माटबाट यो जति तपाईँले देख्नुभयो यो आकृति मेरो माटबाट हो, सबै बाबाहरूको भूमिबाट आकार छ। र जुन मेरो शङ्कर भगवान फाटेको 63 साल हो 7 गते अनि 12 बजे रात पहिला मैले अनि त्यहाँ फाटेको र चाहिँ रूप आकृति उसबाट निकालिदिएको पहिला पहाड, त्यसपछि अनि 3टा पहाड, त्यसपछि चाहिँ एउटा चाहिँ के अरे चाहिँ खुट्टा पहिलोमा 3टा पहाड, त्यसपछि खुट्टा उठाएको, त्यसपछि गणेशका परिवारसहित र दोस्रोमा पशु आफ्नो त्रिशूलमा आकृति र चाहिँ पशुपतिको मन्दिर भागसहित त्यसका चाहिँ पुस्तकार, त्यसपछि यहाँका मूल फुटेर भित्र जाँदा अनि त्यसमा चाहिँ अब उसमा प्रभुको म यस्तै धकेल दिँदा यस्तै धकेल दिँदा अनि प्रभुको चाहिँ त्यो चाहिँ भित्रबाट फेरि देख्यो। र अब मेरोमा अब मैले यसमा शरीरमा पुरै मन्दिर यस्तो आकृति मसुते भूमि फाटेको यसमा र अर्को अब उद्रास खस्ने र टुक्रिने 4 घन्टामा तल डुब्ने 31 दिन नखाएर अब यो मैले एउटा जस्तो बच्चा जन्माउँछ उस्तै मैले यो शक्ति जन्माएँ। जुन दिन शङ्करको मूर्ति र प्रभुको मूर्ति आयो, मैले जुन जुन यहाँमा 9 वर्षमा कुरा बोलेँ त्यो कुराले मैले अब 9 वर्षमा 9 वर्षमा अब योले बत्ती चाहिँ 9 करोडले पुर्याउन पर्ने नाताले अब र अब हाम्रो यो गङ्गा जुन मैले 31 दिन डुबेको, 31 दिन नखाएको र मैले यहाँमा डुबेको ठाउँमा अब जति दर्शकहरू आउँछन् उही स्नान गर्छन्, उही साया सागर बन्छ। अब त्यसमा चाहिँ धेरै होम छ। अनि त्यस्तै अब यहाँमा धेरै अब यो एउटा दुःख र पीडा र कष्ट एउटा ऐतिहासिक जनशक्ति निकालेमा अब मेरो लीला र जुन मानव जुन रातो टिका पहेँलो भयो र 1 त 2 पैसा अनि हुँदै अब यसमा अब मैले अब यति भन्दै हाम्रो जुन हाम्रो मिडियाकर्मीबाट हाम्रो हरेक उसबाट आफ्नो आफ्नो ऊबाट ठाउँबाट मिडियाकर्मी आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै मैले आफ्नो तर्फबाट र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, मलाई मेरो यही नम्बरमा वाट्सएपमा हेलो भन्नुहोस्, म पठाइदिन्छु नोट।
र मेरो यो शिवसवरी धाम कसैले नाम राखेको होइन। आज जुन शङ्कर मैले बोलिरहेको छु त्यो शङ्कर भगवान र मैले जो छ यो ऐतिहासिक शक्ति जुन मैले यहाँ भविष्य बाणी गरिरहेको छु त्यही मलाई चाहिँ शिवसवरी धाम सबैको राम हो भनेर हजुर यहाँमा चाहिँ के अरे चाहिँ भएको नाताले अब हजुरहरूलाई धेरै हाम्रो केन्द्र शिवसवरी धार्मिक केन्द्रबाट र मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यो मैले जो छ त्यही मात्रै मैले आज हाम्रो मैले बोल्न पाउँछु, मैले बढी बोल्न पाउँदैन। हजुरलाई धेरै धेरै धन्यवाद छ।
पौडेलज्यूले कार्यक्रमको बारेमा जानकारी गराइसक्नु भएको छ। यसै गरी यस धार्मिक केन्द्रको बारेमा र पूजाको बारेमा विशेष गरेर 9 करोड बत्ती बाल्ने विषयमा संक्षिप्त आफ्ना भनाइहरू राखिदिनुको लागि म यस धार्मिक केन्द्रका उपाध्यक्ष हरिबहादुर बुढा छेत्रीज्यूलाई हार्दिक अनुरोध।
नमस्ते। अब मेरो परिचय भन्नुपर्दा मेरो नाम हरिबहादुर बुढा छेत्री, मेरो घर कोलपुर, वडा नम्बर 9 बाँके। अनि अब विषयवस्तु हाम्रो यही 9 करोड बत्तीलाई लिएर जाउँ। अब सुरुमा त अब यो ठाउँमा म आएको कुरालाई जोड्न पऱ्यो फर्स्टमा है। अब सुरुमा म धर्ममा एउटा एकदमै ठुलो आस्था राख्ने मान्छे, विशेष गरेर मेरो बसाइ पुरानो तपाईँको गुजरातमा भयो 22 वर्ष। 22 वर्ष उता धर्म कर्ममा जाँदा आउँदा जाँदा आउँदा धेरै धर्मप्रति एकदमै विश्वास राख्ने भएको कारणले कुनै ठाउँमा मैले एउटा सानो दान गरेँ। दान गरिसकेपछि त्यो दान मलाई फलदायक लागेन, मतलब त्यहाँ कुनै किसिमको नेगेटिभ देखियो होइन। अब त्यो विषयलाई त नलगाउँ। देखिएपछि अनि मैले त्यो ठाउँमा मैले गलत ठाउँमा दान दिएको भनेर त्यहाँ दान गलत फिलिङ भइसकेपछि मैले टिका लगाउन छोडेँ। जस्तै कसैले टिका लगाएर गलत गर्छ भने त्यो टिका लगाएको मलाई औचित्य लागेन। त्यहाँपछि धर्म छ अनि हामीले टिका लगाएर ठग्ने ढाँट्ने भन्ने कुरा मलाई नलागेपछि मैले टिका लगाउन छोडेँ। छोडिसकेपछि मन्दिरहरू पनि अब कम जाने, अब आस्था लागे गर्ने नगर्ने भयो मलाई। त्यो भइसके पश्चात मैले गाईको सेवा गर्थेँ। कोलपुरमा एउटा हाम्रो त्यो कोलपुर चौडाको बगलमा एउटा गौशाला छ, गौशालामा गाईको सेवा गरेँ। गाईको सेवा गर्दा गर्दै एक दिन आकस्मिक कुराहरू आयो। आउँदाखेरि ठिक छ, दाङमा यस्तो यस्तो ठाउँमा एउटा मन्दिर छ अरे, त्यहाँ ठाउँ धेरै मान्छे सन्चो हुने, धेरै आस्था लगेर जाने, धेरै किसिमको शिवको एकदम सत्य ठाउँ छ भन्ने कुराहरू मलाई आइसकेपछि एकजनाले भन्नुभयो। अनि त्यहाँपछि मैले त्यो आस्थालाई बोकिसकेपछि राति उहाँलाई मैले फोन गरेँ। फोन गरिसकेपछि ठिक छ हजुर, भोलि त पानी पर्ने जस्तो देख्छु भने उहाँलाई मैले। अनि होइन होला त्यो झुटो हो भन्नुभयो उहाँले। त्यो भनिसकेपछि ठिक्क 3 बजे पानी पनि पर्यो। यो 2 वर्ष अगाडि पानी परेको थियो शिवरात्रिमा, हजुरहरूलाई थाहा छ कि होइन। भइसकेपछि अनि उहाँले आउन्न भन्नुभयो। म त अब एउटा लक्ष्य बोकिसकेपछि मैले फेरि अगाडि पहाडै खसे पनि त्यो साइडमा छ, मैले त्यो कुरा गर्छु। भइसकेपछि अनि मैले आउँदा आउँदै बाटोमा मैले के कल्पना गरेँ भने ठिक छ त्यो शक्ति छ भने मलाई अझै पनि रोकोस् नि, पानीले त रोकेको थियो, रोकोस् भन्दाखेरि ठ्याक्कै दुईवटा परेवा अगाडि आयो। परेवा अगाडि आइसकेपछि त्यो परेवालाई पनि क्रस गरेर म आएँ। आइसकेपछि यो ठाउँ आउँदा आउँदै त्यो ठाउँ प्रवेश नगरेरै त्यो जखेडा भन्ने ठाउँमा घुसिएँ। जखेडा भन्ने ठाउँमा घुसिसकेपछि आधा दर्शन त्यहाँ गरियो। त्यहाँपछि आधा दर्शन यो ठाउँ कहाँ हो भनेर सोद्धाखेरि यहाँ आएँ म। यहाँ आइसकेपछि मैले अनि यहाँ दर्शन गरेँ। अनि त्यति बेला यो शिवरात्रिको कार्यक्रमहरू भ्याइयो। भ्याइसकेपछि म फर्किहालेँ। अनि उहाँको नम्बर पनि लिएर एउटा मतलब पनि भएन, ठिक छ दर्शन गरियो अनि मलाई मतलब भएन। त्यहाँपछि 81 नेक्स्ट टाइम तपाईँको 2-3 महिनापछि एकजना बिमारी हुनुभयो। बिमारीलाई ल्याइसकेपछि अनि म यहाँ फर्केँ। फर्किसकेपछि उहाँसँग अलिक परिचय भयो। त्यो बिमारी पनि 10 दिनबाट एकदम सिरियस बिमारी, उहाँले सन्चो गराइदिनु भयो। सन्चो भइसकेपछि मलाई ठुलो विश्वास लाग्यो। लागिसकेपछि फेरि म रिटर्न ब्याक भएपछि उहाँको र मेरो कुरा भइरहन्थ्यो। अनि त्यहाँपछि मेरो आमालाई मैले 27 वर्षबाट खोजिरहेको थिएँ। जस्तै आमा बितेपछि स्वर्गमा बास पाउनु भएको थिएन, मैले त 9 वर्षमा क्रिया गरेर आएको मान्छे हो नि त। खोजिरहेपछि अनि स्वर्ग उहाँले लगाइदिइसकेपछि यस्तो स्वर्ग लगाइदिनु भयो कि अहिले आमासँग मेरो प्रत्यक्ष कुरा भइरहन्छ।
जो नभएकै नसोचेकै कुरा भयो कि जो एउटा पितृले बास पाउनुपर्ने हो, जो भगवान् भएर आउनुपर्ने हो, त्यो कुरा मैले यहाँबाट पाएँ कि। पाइसकेपछि अझै पनि ठुलो विश्वास भयो। विश्वास भइसकेपछि मैले धेरै मान्छेको यहाँ स्वर्ग लगाइदिएँ। स्वर्ग लगाइसकेपछि धेरै कुराहरू भयो। अब त्यो भइसकेपछि मैले एउटा योजना उहाँले भन्नुभयो, ल ठिक छ, अब अहिले यो एउटा बत्तीको योजनाहरू छ अनि बत्तीको योजनाहरू गरौँ न त भन्ने क्रममा पहिल्यैबाट कुरा चलिरहेको थियो। त्यहाँपछि हाम्रो यो दर्ता त छैन, एउटा दर्ता प्रक्रिया पनि गर्नु पर्यो भनेर हामीले एउटा यसलाई जुटायौँ। जुटाइसकेपछि हामी यो दर्ता प्रक्रिया गर्न पनि एउटा एकदमै सफल भयौँ। अब दर्ता भइसकेपछि अब सबैले आफ्नो आफ्नो ठाउँबाट, जस्तै मिडिया साथीहरू हुनुहुन्छ, यो धर्ममा आस्था राख्ने मान्छेहरू हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ यो मन्दिरले यहीँबाट जुटाएर त सकिन्न, जति पनि नेपालभित्र रहेका मान्छेहरूले आफ्नो धर्मलाई आफ्नो उसलाई जति विश्वास गरेर ल्याएर दिन सक्नुहुन्छ, हामीले पैसा लिँदैनौँ। सकेसम्म 5 सुते कपासको बत्ती भन्नलाई हामीले 9 करोड भनेका छौँ होइन, कति सकिन्छ जेठको 9 गतेसम्म, 21 गतेसम्म त्यो बत्ती हामीले यहाँ जलाउनेछौँ। र यो ठाउँमा आउने जति पनि भक्तजनहरू हुनुहुन्छ आफ्नो आफ्नो आस्था लिएर जानुभएको छ, पुरा भएकै छ। र मैले अब सबै कुराहरू यहीँ टुङ्गाउँदै मेरो भनाइलाई सबै साथीहरूले, मिडियाकर्मीहरूले आफ्नो आफ्नो ठाउँबाट पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै र नेपालमा रहेका सबै भक्तजनहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै हाम्रो यो धामका शिवलक्ष्मी चौधरी, मिश्रुलाल चौधरी, हाम्रा समितिका आउनुभएका नआउनुभएका सबैलाई नमन व्यक्त गर्छु।
धन्यवाद।
अहिले सकेसम्म हामीसँग 18,000 मात्रै बत्ती जुटेको छ। अब हामीले यो प्रेस सम्मेलन गरिसकेपछि तीव्र गतिमा लाग्नेछौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका निभाउनेछौँ। 9 करोड हाम्रो उद्देश्य हो। अब जति सकिन्छ यथाशीघ्र भनेर हामी त्यसलाई जलाउनेछौँ। त्यो 9 करोडमा 9 पनि हुनसक्छ, बढ्न पनि सक्छ। अब जति सकिन्छ हामीले त्यो गर्छौँ।
जस्तो यो 9 करोड बत्ती जलाउने भन्ने कुरो त गाह्रो कुरो हो, आर्थिक कहाँबाट
आर्थिक आफ्नो आफ्नो ठाउँमा भक्तजनहरूले आफ्नो आफ्नो ठाउँबाट जसले आस्था राख्छ आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो देशप्रति, जसले जसले आफ्नो ठाउँबाट देश विदेश सबैले गर्न पायो।
होइन, तपाईँले जस्तै पैसा दिए पनि राख्ने कि बत्ती मात्र राख्ने के छ?
अब जस्तै बाहिरबाट अब बत्ती ल्याएर दिन सक्दैन। अब सकेसम्म हामीले पैसालाई किन नजोया भने जस्तै अघि नै मैले एउटा कुरो छुट्याएँ नि त, पैसा दियो भएन,
मतलब चाहने मान्छेले पैसा दिँदा पनि भयो होइन त?
सकेसम्म बत्ती दियो भने उसले बत्ती पैसा दिँदा पनि भयो। हाम्रो खाता नम्बर छ, खातामा पैसा हालिदिँदा भयो। यो संस्थाले गरेको खाता नम्बर छ।
हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब यस कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो छोटो भनाइसहित समापन गरिदिनु हुनको लागि म यस धार्मिक केन्द्रका संस्थापक अध्यक्ष तथा सल्लाहकार मिश्रुलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ओम प्रकाश गुप्ता तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।
पत्रकारज्यूहरू, आजको हाम्रो कार्यक्रम चाहिँ भनेको यो 9 करोड बत्तीको योजनाको लागि हामी पत्रकार सम्मेलन गरेका हौँ। र 2070 साल 2 महिना 21 गते यो मन्दिरको स्थापना गर्नुभयो यहाँले। यहाँको मुखबाट बोलेर चाहिँ भगवान्हरूले हरेक कुराहरू मागेर यो ठाउँलाई चाहिँ यहाँसम्म पुर्याउनु भयो। र यहाँले आफ्नो इच्छा खुसीले होइन, यो ठाउँ यहाँको माग अनुसार, प्रभुको माग अनुसार चाहिँ यहाँले यो ठाउँमा बनाउनु भयो। यहाँको इच्छा पनि थिएन यस्तो ठाउँमा चाहिँ यस्तो बनाउँछु भन्ने, यस्तो आफ्नो जग्गामा, हाइवेको जग्गामा यस्तो गराउँछु। तर यहाँको मागले गर्दा यहाँले म गर्नुपर्छ, कोहीले साथ सहयोग यहाँले धेरै गुहार्नुभयो त्यतिखेर 70 सालतिर, तर कोहीले एउटा हात दिनु भएन त्यतिखेर। भन्छन् मान्छेले सुरु सुरुमा चाहिँ नजिकको तीर्थ कोहीले पत्यान्न भने जस्तै यहाँले धेरै गुहार्नुभयो, तर कोहीले मान्नु भएन। तर यहाँले चाहिँ आफ्नो ऋण सापति गरेर यो ठाउँलाई यहाँसम्म पुर्याउनु भएको छ। र उहाँले चाहिँ 7 वर्षसम्म आफ्नै लगानीमा यत्रो संरचना गर्नुभएको छ। र 2 वर्षदेखि चाहिँ एउटा हाम्रो समितिको जिम्मा दिनुभएको छ। र यहाँको चाहिँ एउटा 9 करोड बत्तीको माग भएको कारणले हामीले चाहिँ यो मागलाई कसरी पुरा गर्नुपर्छ भन्ने कुरामा हामी एउटा पत्रकार सम्मेलन गरेका हौँ। र माग यहाँले गर्नुभएको छ र विश्व शान्ति हरेक कुराहरूको लागि यहाँले एउटा 9 करोड बत्तीको माग छ। र जति सकिन्छ हामीले देश विदेशबाट या त नेपालबाट भक्तजनहरू आफ्नो आस्था राख्ने हजुरहरू चाहिँ अब जति सक्नुहुन्छ तपाईँहरूले 1000 2000 आफ्नो सकभर तपाईँहरूले बत्ती नै सहयोग गर्नुहोस्। धेरै कुराहरू उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र अब देश विदेशबाट अब हजुरहरूले चाहिँ म बाल्छु ठिक छ, तपाईँहरूले चाहिँ अब पैसा दिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो शिवसवरी धाम धार्मिक केन्द्रको खाता नम्बर छ, त्यो खाता नम्बर दिन्छौँ भन्दै आजको कार्यक्रम यही समापन भएको कुरा जानकारी दिन चाहन्छु। धन्यवाद।